नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले करिब 2/3को सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँले सरकारको नेतृत्व गर्दै गर्दा उहाँका अघि चुनौतीहरू के के छन् र सम्भावनाहरू के के छन्? अब देशले राजनैतिक स्थायित्व पाएकै हो या यहाँका आन्तरिक र बाह्य राजनैतिक उतार चढावहरूले नेपालको राजनीति भोलिका दिनमा थप अस्थिर पनि बन्न सक्छ? अनि यति बेला देशको मुख्य समस्या के हो र त्यो समस्या समाधानका लागि बालेन शाहले अब के गर्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक अभिवादन।
यसलाई मेरो सबैभन्दा सुरुको जिज्ञासा चाहिँ बालेन शाहले 2/3 सांसदहरूको समर्थन सहितको जुन सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले पहिलो काम के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
पहिलो कुरा त बालेनजीको काममा पहिलो काम भने नै चाहिँ डेलिभरी हो। जुन खालको चाहिँ डेलिभरीको चाहिँ समस्या चाहिँ आम नागरिकले भोगिरहेको छ, त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने पहिलो उहाँको काम हो। जस्तो कुनै पनि एउटा सर्वसाधारण सरकारी अड्डामा चाहिँ काम लिन जाँदै गर्दाखेरिमा उसले सहज रूपमा काम लिएर कसरी फर्किन्छ, एउटा त्यसलाई सुनिश्चित गर्नु पर्यो। दोस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ डेलिभरी अन्तर्गतकै अहिलेको चाहिँ जुन सार्वजनिक प्रशासन र चाहिँ हाम्रो डेलिभरी गर्ने चाहिँ जुन कर्मचारी तन्त्र छ त्यसमा कसरी सुधार गर्न सकिन्छ, यो डेलिभरीमै दोस्रो। र तेस्रो उहाँको सम्भवतः सोच त पक्कै पनि छ होला, डिजिटलाइज गभर्नेन्सको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई सर्वसाधारणसम्म चाहिँ कसरी पुर्याउन सकिन्छ, यो तिनवटा चाहिँ पहिलो काम गरिसकेपछि पिपुललाई ढाडस लाउने चाहिँ काम त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि पहिलो त्यहाँनिर चाहिँ देखिन्छ। तर उहाँहरूको प्राथमिकता के छ, त्यो प्राथमिकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
जनताको त्यो चाहना चाहिँ नि तपाईँले अहिले भनेका कामहरू चाहिँ त्यो सुरु भइदिए हुन्थ्यो भन्ने होला कि, या अब देशमा वर्षौँसम्म जसले रजगज गरे, त्यहाँ भ्रष्टाचार भयो, जे भयो, तिनीहरूलाई चाहिँ पाता कसिदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ होला, के चाहिँ छ?
होइन, त्यो एउटा राजनीतिक स्टन्टिङ हो। त्यो काम त स्वतः हुन्छ, बिस्तारै हुँदै जान्छ त्यो कुराहरू चाहिँ। त्यो कुराहरूलाई न्यूनीकरण गर्नुपर्ने छ, एक हिसाबले भन्यो भने निर्मूलीकरण गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि त्यो काम त हुन्छ नै। तर त्योभन्दा पनि महत्त्वपूर्ण काम के हो त भन्दाखेरि चाहिँ आज नागरिकलाई चाहिँ सेवा र सुविधा नै हो। पहिलो चाहिँ काम भनेको त्यो। यो जुन एउटा चर्को करको चाहिँ दायरामा चाहिँ साँच्चै भन्यो भने साउथ एसियामा चाहिँ नेपाल नै यति चर्को करको दायरामा चाहिँ छ। तपाईँको जिडिपीको झन्डै 3/4 जस्तो चाहिँ तपाईँको करबाट चाहिँ आएको छ टोटल जिडिपीकोमा चाहिँ। भनेपछि यो करको मार र सेवा सुविधा नागरिकले प्राप्त गर्न नसक्ने आज सबैभन्दा ठुलो असन्तुष्टिको कारण भनेको यहाँनिर हो। त्यसले गर्दाखेरि करको चाहिँ दायरा फराकिलो बनाउने, तर करको दरलाई त घटाउन सकिन्छ नि, त्यो गर्यो भने पनि र त्यसपछि सेवा सुविधाहरू चाहिँ प्राप्त। आज तपाईँको साँच्चै भन्यो भने कुनै सरकारी कार्यालयमा कोही व्यक्ति चाहिँ सर्वसाधारण काम लिन जान्छ भने उसले 10 चोटि सोच्नुपर्नेछ, छिर्न मन लाग्दैन,
ढिला सुस्ती।
ढिला सुस्ती, करप्सनदेखि लिएर सबैको जड त्यहीँ छ कि। त्यसले गर्दाखेरि त्यसको रिफर्म सबैभन्दा महत्त्वपूर्ण छ आजका लागि। त्यसले गर्दाखेरि नागरिकले चाहिँ त वा वा त ताली त पिटिहाल्छ नि, त्यो एउटा चाहिँ स्टन्डिङ हो, राजनीतिक मुद्दा हो। भ्रष्टाचार भन्ने कुरा चाहिँ दुई चारजना लगेर थुन्छन् पनि त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भन्दाखेरि नियमित रूपमा चाहिँ जनताले अनुभूति गर्ने गरेर चाहिँ सेवा प्राप्त गर्ने कुराहरू हो।
राज्यले दिने जुन चाहिँ सेवा सुविधाहरू छन् त्यो सहज रूपमा चाहिँ प्राप्त गर्ने चाहिँ एउटा नागरिकको नैसर्गिक अधिकार हो। त्यसलाई स्थापित गर्नु चाहिँ प्रमुख दायित्व। अब के हो भन्दाखेरि यति बलियो सरकार भइसकेपछि चाहिँ यो सरकारले सङ्ख्याका लागि चिन्ता गर्नु परेन, सरकार ढलिहाल्छ कि के गर्छ कि भन्ने त्यता चिन्ता गर्नु परेन, पार्टीबाट कुनै अप्ठ्यारो हुन्छ कि त्यो पनि चिन्ता गर्नु परेन। अब मात्रै के हो भने सरकार फोकस भनेको डेलिभरी नै हो र त्यसपछि गएर लङ टर्म इम्प्याक्ट गर्ने कुराहरू जुन छन् नि, त्यो लङ टर्म इम्प्याक्ट गर्ने कुराहरूमा चाहिँ बिस्तारै चाहिँ संविधान संशोधनका चाहिँ प्रक्रियाहरू हुन्। त्यसपछिको भनेको चाहिँ जस्तै यही न्यायिक व्यवस्थाबाट चाहिँ कसैले पनि न्याय प्राप्त गर्दैन। तपाईँले न्यायिक व्यवस्थामा चाहिँ कुन खालको सुधार लिएर आउने हो? त्यसले गर्दाखेरि न्यायिक व्यवस्थाको र त्यति मात्रै होइन, 24 गतेको घटनापछि जुन एउटा राज्यविहीनताको अनुभूति आम नागरिकले गरिरहेको छ, असुरक्षाको भावनामा जुन नागरिक मनोविज्ञान छ, त्यो असुरक्षाको भावनालाई चाहिँ तपाईँले कसरी सुरक्षित चाहिँ भावनातर्फ चाहिँ उन्मुख गर्ने सवाल त्यहाँनिर छ। त्यसले गर्दाखेरि आज सबैको मुखबाट एउटै कुरा आउँछ कि चाहिँ भ्रष्टाचारमा चाहिँ कारवाही हुन्छ कि हुँदैन। भ्रष्टाचारमा
यति बेला मान्छेहरूले चासोका साथ हेरिरहेको विषय नै त्यही र यति बेला सबैको त्यो हुन्छ नि ध्यान त्यसैमा रहिरहँदाखेरि देशको मूल समस्या नै त्यही हो। त्यो दायाँ बायाँ त्यहाँ केही गर्ने बित्तिकै त गजबले सन्तुष्टि मिलिहाल्छ जनतालाई पनि भने जस्तो त्यस्तो देखिन्छ।
होइन, त्यो एउटा राजनीतिक एजेन्डा हो, राजनीतिक मुद्दा हो।
हजुर,
त्यो राजनीतिक मुद्दा चाहिँ शासकीय चाहिँ स्थितिमा आउँदै गर्दाखेरिमा चाहिँ त्यो मुद्दाभन्दा पनि अरू मुद्दाहरू ज्वलन्त भएर आउँछन्। जस्तो अहिले पछिल्लो समयमा विशेष गरेर गत भदौ 23 र 24 गते पछि यहाँसम्म आउँदै गर्दाखेरिमा चाहिँ एउटै मुद्दा छ कि 23 गतेको घटनाका दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने। 24 गतेको बारेमा कोही पनि बोल्दैन, केही बोले
पहिला 23 अनि 24 भन्ने पनि छ होइन, त्यसपछि 24।
होइन, पहिला 23 त्यसपछि 24 भन्ने छ। ठिक छ, 24 पनि त सँगसँगै जानुपर्ने होला नि, घटना त एउटै हो नि त। 23 र 24 गतेको त एउटै पृष्ठभूमिका घटना हुन् नि त। र आज एउटा चाहिँ चर्को रूपमा त्यसमा पनि राजनीति भएको छ कि गौरीबहादुर आयोगको प्रतिवेदन बुझाउँदै गर्दाखेरि कहिले सार्वजनिक हुन्छ भन्छ, कहिले सार्वजनिक हुँदैन भन्छन्, त्यसमा चाहिँ यो दोषी दिएछ भनेर चाहिँ एउटा सिम्टमको रूपमा चाहिँ दिइएको छ होइन। मलाई लाग्दैन गौरीबहादुर कार्कीको त्यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदन चाहिँ 23 गतेलाई लक्षित गरेर चाहिँ निर्माण गरिएको छ भने 24 गतेको घटना त्यसमा पर्दैनन् भने मलाई लाग्छ त्यसको त्यति धेरै औचित्य छैन।
अब त्यही प्रतिवेदनकै कुरा गर्दाखेरि नि त्यो प्रतिवेदन सार्वजनिक गर्नका लागि चाहिँ किन त्यो ढिला भइरहेको होला? जस्तो सुशीला कार्की नेतृत्वको सरकारले त्यो प्रतिवेदन किन सार्वजनिक नगरेको होला र त्यो प्रतिवेदन सार्वजनिक गर्नका लागि चाहिँ लौ आउँ सरकार बन्नै लागेको छ, बालेन नेतृत्वको सरकार, त्यसैले गरोस् भनेर कि या छोड्ने छोड्ने बेलामा अब त धेरै घन्टा त बाँकी छैन सुशीला कार्कीले पद छोड्न, या छोड्ने छोड्ने बेलामा चाहिँ उहाँले सार्वजनिक गरेर निस्किन खोज्नु भयो होला?
त्यो प्रतिवेदन त्यो समिति अथवा त्यो जुन आयोग हो नि, छानबिन आयोग, त्यो चुनावका प्रयोजनका लागि मात्रै हो, कसैलाई न्याय दिनको लागि त्यो गरिएकै होइन। यदि न्याय दिनको लागि गरिन्थ्यो भने तपाईँको चुनावभन्दा अगाडि नै, चुनावी प्रक्रिया सुरु हुनभन्दा अगाडि नै त्यो छानबिन समितिले प्रतिवेदन बुझाएर त्यसका दोषीहरूलाई एक हिसाबले चाहिँ भनौँ न कारवाहीको दायरामा लिएर आएर अथवा छानबिनको दायरामा लिएर आएर ट्रायलको दायरामा लिएर आएर बल्ल चुनावी प्रक्रिया हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो मात्रै चुनावका लागि पिपुललाई चाहिँ आयोग गठन गरेको छ, अब तिमीहरू चाहिँ मतदानतिर मात्रै केन्द्रित हुने भनेर चाहिँ पिपुलको ध्यान भड्काउनको लागि चाहिँ वास्तवमा चाहिँ त्यो प्रतिवेदन चाहिँ अथवा त्यो आयोग चाहिँ गठन गरिएको हो भन्ने कुरामा त्यति धेरै दुविधा छैन।
आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ भन्नेमा विश्वास छ यहाँलाई?
मलाई लाग्दैन
के के कारणले?
होइन। पहिलो त हाम्रो ट्रेन्ड नै छैन, कुनै राजनीतिक परिवर्तन हुन्छ र त्यसपछि एउटा छानबिन आयोग बनाइन्छ, त्यो छानबिन आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएका छैनन्। त्यसलाई तपाईँले चाहिँ 46 सालको 47 सालकोमा हेर्नुहोस्, त्यो पनि सार्वजनिक भएको छैन। 62 63 पछिको रायमाझी आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। र त्यति मात्र नभएर टिकापुर घटनाको चाहिँ जुन आयोगको प्रतिवेदन हो, लाल आयोगको, त्यो पनि चाहिँ सार्वजनिक भएको छैन। त्यही भएर यो राजनीतिक घटनाक्रम घटिसकेपछि चाहिँ जुन छानबिन समितिले प्रतिवेदनहरू बनाउँछ, हाम्रो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ त्यो सार्वजनिक भएको, किनभने त्यो एउटा चाहिँ कतिपय अवस्थामा इमोसनमा चाहिँ निर्णयहरू भइरहेका हुन्छन् रियल ट्रायलभन्दा। त्यसले गर्दाखेरि त्यस्ता प्रतिवेदनहरू सार्वजनिक हुँदै गर्दाखेरि थप द्वन्द्वको चाहिँ स्थिति पनि निर्माण हुन सक्ने भएको कारणले गर्दाखेरि त्यस्ता प्रतिवेदनहरू चाहिँ सार्वजनिक चाहिँ गर्ने गरिएको छैन। यो पटक सार्वजनिक भयो भने चाहिँ सायद त्यसले ठुलो नै चाहिँ उथलपुथल लिएर आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
कस्तो प्रकारको उथलपुथल?
त्यो त एउटा राजनीतिक द्वन्द्वतिर लिएर जाने हो नि त।
जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख खापुङ लगायतका माथि जुन खालको कारबाहीको सिफारिस गरिएको भन्ने कुरा आइरहेको छ हैन, 10 वर्ष कैद लगायतको भनेर, त्यो सार्वजनिक भयो र कार्यान्वयनको दिशातर्फ चाहिँ अघि बढ्यो भनेदेखि थप के हुँदै जान्छ त?
हो, 24 गतेको माग हुन्छ। 24 गतेको घटनाका दोषीहरूको चाहिँ पनि सँगसँगै गर्नुपर्छ भन्ने माग आउँछ। त्यसको लागि चाहिँ दुई पक्ष चाहिँ हुन जान्छ देशमा, दुई पक्ष हुन जान्छ, एउटा 24 गतेको चाहिँ, एउटा 23 गतेको।
द्वन्द्व निम्तिन्छ।
त्यसले त द्वन्द्व निम्त्याइहाल्छ नि। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो सार्वजनिक हुँदैन। जुन प्रयोजनका लागि चाहिँ त्यो आयोग गठन भएको थियो, किनभने हरेक आन्दोलनमा होइन, इभन 10 वर्षको चाहिँ माओवादी हिंसात्मक द्वन्द्वमा तपाईँको 17,000 मान्छेको चाहिँ होइन, हजारौँ मान्छेको चाहिँ अङ्गभङ्ग, बेपत्ताको स्थिति, कसैले पनि न्याय पाएको स्थिति छैन,
अब त्यो प्रतिवेदन सार्वजनिक नहुँदाखेरि चाहिँ थप भनौँ न द्वन्द्वतर्फ मुलुक जान सक्ने सम्भावना रहन्छ कि रहँदैन?
रहँदैन।
मान्छेहरू केहीले माइतीघरमा आउँछन् होइन, धरना बस्छन्, आफ्ना कुरा राख्छन्, जान्छन्, त्यो नियमित एउटा दैनिकी यस्तो बन्छ।
केही आउँछन् अनि आफ्ना कुराहरू राख्छन् जान्छन्, दैनिकी जस्तो बन्ला होइन, नत्र भने चाहिँ त्यसले खासै त्यस्तो खालको चाहिँ लिएर आउँदैन। तर एउटा माग के हुन्छ भने 24 गतेको चाहिँ घटनाको छानबिन चाहिँ गर्नुपर्छ भन्ने माग चाहिँ जोरदार रूपमा चाहिँ उठ्छ।
अब सुशीला कार्की नेतृत्वको सरकारले यो सार्वजनिक नगर्दा नि बालेन नेतृत्वको सरकारले पनि गर्दैन भन्ने नै हो।
करिब करिब गर्दैन नै।
यो आयोग बनाइयो र त्यो प्रतिवेदन चुनाव गराइयो र प्रतिवेदन थन्क्याइयो, त्यो प्रतिवेदन बाहिर ल्याइँदैन।
बनाइयो, चुनाव गराइयो, थन्काइयो। बाहिर ल्याउँदाखेरिमा त्यसले एउटा त मैले त्यो भनि नै हालेँ, एउटा द्वन्द्वात्मक स्थिति निर्माण हुन्छ नि, त्यहाँनिर चाहिँ लट अफ कन्ट्रोभर्सिस के, त्यो विवादभन्दा बाहिर रहँदैन कि, डिमान्ड हुँदै जान्छ।
त्यो फेरि एकपक्षीय भनौँ न आयोगको प्रतिवेदनमा यहाँले भने जस्तो 23 कालाई मात्रै भन्ने कुरा पनि छैन होला, त्यहाँ 24 कालाई पनि होला या सरकारमा जो जाँदैछन् तिनको पनि हुन सक्ला होइन, त्यो रहेछ भनेदेखि त के त भन्ने कुरा आउन सक्छ।
हो पनि होला, होला तिनको पनि हुन सक्ला। त्यसले गर्दाखेरि के त भन्दाखेरि चाहिँ हो नि, थन्काएर राखिदियो।
बरु दराजमा थन्क्याएर राख्यो, टन्टै साफ।
यतापट्टि चाहिँ नेपाली नागरिकलाई फेरि अर्कोतिर ध्यान केन्द्रित गरायो, अर्को स्ट्यान्डिङ गर्न त सहज छ नि। अर्को त्यहाँ दोषी भएकालाई जुन दोषी भनिएको छ तिनलाई तपाईँको त्यो आयोगको प्रतिवेदनै चाहिँदैन कि। तपाईँले चाहिँ छानबिन आयोग चाहिँ तपाईँले अर्को सुशासनको लागि छानबिन आयोग गठन गरेर त्यसबाट जानुभयो भने पनि चाहिँ को कोलाई थुन्न पर्ने हो, थुन्न पर्नको लागि प्रशस्त आधार त छँदैछ नि त,
यो प्रतिवेदन सार्वजनिक नहुँदाखेरि चाहिँ नि भोलिका दिनमा बालेन नेतृत्वको सरकारलाई थप त्यो प्रेसर कतिको पर्दै जान्छ?
दबाब त रहन्छ होइन, पर्दै जान्छ
नेपाली काङ्ग्रेसले आफ्नो बैठकबाट पनि भन्यो कि त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ हैन, जो प्रमुख प्रतिपक्षी दल हो अब संसदको, उसले पनि भन्यो। अब त्यो उसको आवाजले कतिको अर्थ राख्छ या राख्दैन, के हुन्छ?
होइन, निकै नै अर्थ राख्छ उसको आवाजले। प्रतिपक्षी हो नि त, संसदमा वैधानिक प्रतिपक्षी हो, वैधानिक प्रतिपक्षले उठाएको आवाजलाई सरकारले नजरअन्दाज गर्न सक्दैन, पहिलो कुरा। त्यो भएकोले सरकार चाहिँ दबाबमा परि नै रहेको हुन्छ र बाँकी सरकारले त्यसको ध्यान अन्यत्रतिर भड्काउनको लागि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका केसमा त दर्जनौँ छन् नि त, त्यो केसमा चाहिँ
यही प्रतिवेदनकै विषयलाई लिएर चाहिँ सडक व्यापक रूपमा तातिन सक्छ कि सक्दैन होला?
होइन, एक तहमा त तात्छ, तर त्यसले चाहिँ तात्विक रूपमा परिवर्तन ल्याउन सक्ने हिसाबले चाहिँ तात्दैन,
त्यसले सरकारलाई
सरकारलाई अप्ठ्यारो पार्दैन,
अप्ठ्यारो पार्दैन, कराउने कराउँदै गर्छन्, सरकार आफ्नो बाटोमा लाग्यो।
सरकार हिँडिरहन्छ, आफ्नो बाटोमा हिँडिरहेको हुन्छ।
बालेन पनि उस्तै त रहेछन् नि भन्ने खालको भाष्य निर्माण होला कि त्यो कारणले के हुँदैन?
त्यो त वर्ष दिनमा भइहाल्छ नि,
एक वर्षमै हुन्छ, यही कारण होइन, अरू धेरै कारण।
एक वर्षमै हुन्छ नि, अरू कारणले।
अब यो कुरा गरिरहँदा नि हामी यस्तो क्षणमा कुरा गरिरहेछौँ कि अब बालेन नेतृत्वको सरकार बन्न केही घन्टा बाँकी छ हैन, सुशीला कार्की नेतृत्वको सरकारले बिदा लिँदैछ। ठिक यही समयमा चाहिँ भारत र चीनले लिपुलेक हुँदै जुन व्यापारिक मार्ग चाहिँ अब सञ्चालनमा ल्याउँदैछन् भन्ने कुरा बाहिरिएको छ। नेपालीहरूमा जो राष्ट्रप्रेम हैन, जुन तहको जो देखिन्छ हो, अब यो क्षणमा जे आइरहेको छ नि हो, यसले चाहिँ बालेन नेतृत्वको सरकारलाई कतिको अप्ठ्यारो पर्ला, के देख्नु भएको छ?
होइन, दबाबमा ल्याए, सुरुमै दबाब दिन थाल्यो। सरकार बन्नुभन्दा अगाडि नै यो दबाब दिएको, किनभने बालेनजी त महानगरपालिकाको प्रमुख हुँदै ग्रेटर नेपालको नक्सा राख्ने हो नि त। ए तिमीले ग्रेटर नेपालको नक्सा राखेछौ, तिम्रो चाहिँ जमिनमा हामी दुईवटाले चाहिँ सहमति गरेर बाटो लिएर गएका छौँ, एउटा म्यासेज त्यसलाई सञ्चालनमा पनि लिएर आइसक्यौँ। त्यसले गर्दाखेरि तिमी आफ्नो हिसाबले चाहिँ जुन ढङ्गबाट चल्न खोजिरहेका छौ त्यो ढङ्गबाट चल्यो भने चाहिँ छिमेकीहरू त फेर्न सकिँदैन होला नि, म्यासेज चाहिँ दिएको हो त्यो।
चीन र भारतले दिन खोज्यो।
चीन र भारतले संयुक्त रूपमा नेपाललाई दिएको म्यासेज हो त्यो।
अब नेपाललाई दिएको रूपमा हेर्ने कि अहिलेसम्म हुन त अब त्यो नेपालको मामला हो, यद्यपि नयाँ सरकार गठनको ठिक केही दिन अगाडि त्यो विषय बाहिर आएको छ, त्यो भएर बालेन नेतृत्वको सरकारलाई भनेर बुझ्ने यति बेला चाहिँ
यो सरकारलाई पनि हो, बालेन नेतृत्वको सरकारलाई पनि हो,
कार्की नेतृत्वको सरकारलाई पनि।
बालेन नेतृत्वको सरकारलाई पनि हो।
अब यो मामलामा चाहिँ नि बालेन नेतृत्वको सरकारले, अब कार्की नेतृत्वको सरकारका विषयमा धेरै कुरा नगरौँ, यो जाँदैछ।
नगरौँ हो।
अब बालेन नेतृत्वको सरकारले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ यो मामलामा?
पहिलो कुरा त बालेन नेतृत्वको सरकारले जुन खालको चाहिँ छिमेकीहरूलाई अप्ठ्यारो पर्ने खालका गतिविधिहरू छन्, पहिलो त्यसलाई चाहिँ बन्द गर्नुपर्छ।
अप्ठ्यारो पर्ने भन्नाले कस्ता?
अप्ठ्यारो पर्ने भनेको त्यो 23 र 23 गते भन्दा 24 गतेको घटना सँगसँगै चाहिँ उत्तरी छिमेकीलाई लक्षित गरेर जुन घटनाहरू घटे, पछिल्लो समयमा किताब नै जलाउनेसम्मको चाहिँ जुन स्थितिसम्म आयो, त्यो त साङ्केतिक रूपमा आएका कुराहरू हुन् नि त। त्यसले चाहिँ उत्तरी छिमेकीसँगको सम्बन्धलाई हामीले चाहिँ नजिक बनाउने कि चाहिँ अझ थप टाढातिर लिएर जाने हो, पहिलो कुरा चाहिँ त्यसलाई चाहिँ न्यूनतम रूपमा चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ बालेनजीको अथवा चाहिँ नेपालको परराष्ट्र नीति र कूटनीति कस्तो हुने छिमेकीहरूसँगको त्यसको स्पष्टता हो। पहिला त्यो स्पष्ट हुनुपर्छ। दोस्रो भनेको हाम्रो सबैभन्दा चाहिँ नजिकको छिमेकी र हाम्रा हर हिसाबले सम्बन्धहरू चाहिँ भएको, आर्थिक रूपमा हामीले प्याक नै गरेका छौँ, सांस्कृतिक रूपमा हाम्रो चाहिँ ऐतिहासिक रूपमा, त्यसपछि गएर चाहिँ नागरिकको चाहिँ रूपमा होइन, नागरिक नागरिकका बिचमा जुन दक्षिण भारतसँगको चाहिँ हाम्रो सम्बन्ध हो, त्यो सम्बन्धलाई चाहिँ विशेष सम्बन्धको रूपमा चाहिँ बालेनजीले लिनुहुन्छ कि लिनुहुन्न र हाम्रो बुझाइ छिमेकी फेर्न सकिँदैन, विशेष सम्बन्ध चाहिँ स्थापित गर्नै पर्ने हुन्छ। तपाईँलाई मन पर्छ पर्दैन त्यो सरकारको विषय नै होइन। नेपालीहरूको चाहिँ मन पर्छ पर्दैन त्यो सरकारको विषय होइन। भारतसँग मन परे पनि नपरे पनि हाम्रो विशिष्ट खालको सम्बन्ध स्थापित हुनैपर्छ। यसको अर्थ यो होइन कि चाहिँ हामीले कुनै कुरामा कम्प्रोमाइज गर्ने भन्ने, हामीले कम्प्रोमाइज नगरिकन पनि चाहिँ हामी विशेष सम्बन्ध स्थापित गर्न सक्छौँ। त्यो चाहिँ बालेनजीको चाहिँ कूटनीतिमा चाहिँ भर पर्ने कुरा हो। बालेनजीको विदेश नीति र त्यो विदेश नीतिलाई कार्यान्वयन गर्ने चाहिँ सामर्थ्यमा चाहिँ भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यसलाई विशेष प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। नेपालमा दुई तिहाईको सरकार त अस्ति भर्खरको सरकार नि झन्डै दुई तिहाईको थियो त, सडकबाटै फालियो नि त। त्यो केले फालियो भन्दाखेरि भू राजनीतिक सन्तुलन कायम गर्न नसक्दाको परिणाम हो, अर्थात् छिमेकीलाई व्यवस्थापन गर्न नसक्दाको चाहिँ परिणाम हो एउटा। दोस्रो के हो भन्दाखेरि चाहिँ जति पनि हाम्रो दुई तिहाईका सरकारहरू ढलेका छन्, कार्यावधि चाहिँ पुरा नभइकन बिचैमा ढलेका छन्, त्यो ढल्नुको पछाडिको मूल कारण पनि चाहिँ हाम्रो परराष्ट्र नीति, विदेश नीति र हाम्रो भू राजनीति नै हो। चाहे त्यो विश्वेश्वर प्रसाद कोइरालाको दुई तिहाईको सरकार होस्, चाहे त्यो चाहिँ यो केपी ओली नेतृत्वको चाहिँ दुई तिहाईको सरकार होस्, कम्युनिस्टको दुई तिहाईको सरकार होस्, चाहे पछिल्लो चाहिँ काङ्ग्रेस एमालेको चाहिँ झन्डै दुई तिहाईको चाहिँ सरकार होस्, यी सबै सरकारहरू के हो त भन्दाखेरि चाहिँ तपाईँको भू राजनीतिक व्यवस्थापन हुन नसक्दाखेरि, त्यसलाई चाहिँ राम्रोसँग हामीले ह्यान्डल गर्न नसक्दाखेरिको चाहिँ परिणामहरू हुन्। त्यसैले गर्दाखेरि अहिले जुन खालको चाहिँ परिदृश्य देखिएको छ त्यसमा पनि विशेष गरेर चाहिँ 23 र 24 गतेको घटना भनेको मात्रै के देखिन्छ भनेर भन्दाखेरि 84को चुनावलाई 82मा लिएर आएको। सङ्ख्यातन्त्रले मात्रै चाहिँ राजनीति हुँदैन भन्ने कुरा चाहिँ हाम्रो इतिहासले देखाइसकेको छ। त्यसले गर्दाखेरि अबको चाहिँ मूल समस्या भनेको चाहिँ आर्थिक रूपमा चाहिँ जुन एउटा हाम्रो समस्या छ त्यो आर्थिक समाधानको हो भने अर्को सबैभन्दा विदेश सम्बन्ध हो, कूटनीति नै हो। किनभने हामी जस्तो साना राष्ट्रले कूटनीतिका माध्यमबाट नै हामीले आफूलाई एक्जिस्ट गर्ने हो।
अब यो कूटनीतिको विषयमा कुरा गर्दा नि दक्षिण छिमेकी भारतसँगको सम्बन्ध र उत्तर छिमेकीसँगको सम्बन्धको विषयमा कुरा गर्दाखेरि दक्षिणकै विषयमा कुरा गरौँ। केही बेर बालेन शाह काठमाडौँको मेयर बनेको केही समयपछि जसरी उहाँले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुभयो होइन, अब त्यो एकदमै वाहवाहीको विषय त भयो, कतिले आलु काँचो भनेर पनि टिप्पणी गरे।
भयो,
अब चाहिँ बालेन शाहले तपाईँलाई के लाग्छ कि प्रधानमन्त्रीको कुर्सीमा रहँदै गर्दाखेरि त्यो ग्रेटर नेपालको नक्सा उहाँले राख्नु होला कि नहोला?
राख्नुहुन्न,
राख्नुहुन्न। उहाँले त्यो नक्सा नराख्दाखेरि उति बेला महानगरको मेयरको पदमा रहेर राखेको नक्साका विषयमा त प्रश्न उठ्छ कि त्यो रूपले उठ्दैन होला?
उठ्छ। मलाई लाग्छ उठाउने पात्रहरू पनि नहोलान्, केही पात्रहरूले उठाउँछन्, तिनलाई चाहिँ खासै महत्त्व दिइने छैन। किनभने महानगरमा त्यो नक्सा राखेको भनेको यही प्रधानमन्त्रीको पदसम्म पुग्नलाई हो, यहाँ पुग्यो सकियो, त्यो छोडिदिनुहुन्छ।
अब त्यो छोडिदिनुहुन्छ, त्यो राखेर पनि अर्थ छैन भनेको त्यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्ने क्षमता रहँदैन।
र क्षमता छँदै छैन नि। ए तपाईँ कसैको भुइँ चढेर चाहिँ कहाँ क्षमता कहाँ टुङ्ग्याउन सक्नुहुन्छ भने
केही गरी उहाँले राख्नु भयो अरे होइन, कल्पना गरौँ न, राख्नुभयो ग्रेटर नेपालको जो नक्सा महानगरपालिकाको मेयरको कार्यकक्षमा जो देखिएको थियो त्यो नक्सा प्रधानमन्त्रीको कार्यकक्षमा पनि बालेन शाहले राख्नुभयो भने नेपाल र भारत बीचको सम्बन्ध के होला, कस्तो होला,
तिक्ततापूर्ण हुन्छ
कुन रूप लिन सक्छ?
होइन। त्यसले त अप्ठ्यारो परिस्थिति चाहिँ निर्माण गर्छ। त्यो कुन रूपको कुरै भएन त्यहाँनिर। त्यहाँनिर के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ यो सरकारले भारतसँगको सम्बन्धलाई कुनै पनि चाहिँ महत्त्व दिएको छैन भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट सङ्केत हुन्छ त्यो नेपालको तर्फबाट। अब भारतले के के गर्छ त उसको कुराहरू भए, तर त्यसले तनाव बढाउँछ छिमेकीको बिचमा। र त्यो नक्सा यदि बालेन शाह भावी प्रधानमन्त्रीले यदि राख्नुभयो भने चाहिँ त्यो उहाँको स्वविवेकले राखिएको हुने छैन,
कोही कसैको उक्साहटमा कि?
होइन। त्यो त चुच्चे नक्सा पास गर्दै गर्दाखेरिमा पनि कसैको चाहिँ तपाईँको चाहिँ काँधमा चढेर चाहिँ पास गरिएको हो नि त। हामीले हाम्रो राजनीतिक नेतृत्व र राजनीतिलाई बुझेको छैन र कति गर्न सक्छन् भन्ने कुराहरू
अब बालेन शाहको अगाडि त अब यही हुन्छ नि छिमेकीहरूसँगको सम्बन्धको कुरालाई हेर्दाखेरि दुई तिनवटा विषयहरू एकसाथ आए कि। एउटा यसभन्दा अगाडि अलि पहिला केपी ओली नेतृत्वको सरकारले चुच्चा नक्सा ल्यायो, पास गर्यो, तर त्यो नक्सा अनुसारको जो भूमि हो त्यो भूमि उपयोग गर्न नपाउने स्थिति त छँदैछ, नपाएको स्थिति छँदैछ।
पास गर्यो, छँदैछ,
त्यो कार्यान्वयनका लागि चाहिँ न त योभन्दा अगाडिको सरकार त्यसरी अगाडि बढेको देखियो होइन। अब त्यो कार्यान्वयनको मामलामा यो सरकारले के गर्छ, बालन नेतृत्वको सरकारले भन्ने एउटा कुरा रह्यो होइन। अर्को सँगै ग्रेटर नेपालको जो नक्सा उहाँले राख्नु भएको थियो हो त्यसमा अब के हुन्छ भन्ने रह्यो। अब उत्तरी छिमेकीसँगको सम्बन्धको कुरा गर्ने हो भने महानगरको मेयर हुँदा नै जसरी त्यो भ्रमण यही नक्साको विषयलाई लिएर उहाँले स्थगित गर्नुभएको थियो, अब के हुन्छ भन्ने विषय त्यत्तिकै रह्यो भने सुरुमा नै यो हुन्छ नि यो भू राजनीतिको विषयले बालेन शाहलाई निकै तनाव दिने देखियो हो।
स्थगित भयो, स्थगित भयो। बडो एक होइन तनाव पनि दिन्छ, एउटा भुमरियामा पर्नुहुन्छ पनि, त्यसमा दुई मात्रै छैन। गर्ने के हो त भन्दाखेरि चाहिँ उहाँले नर्मल्ली जाने चाहिँ बाटो रोज्नुहुन्छ कि चाहिँ एबनर्मल बाटो रोज्नुहुन्छ भन्ने कुरा हो कि।
एबनर्मल बाटो रोज्नुहुन्छ त्यो दुर्घटनाग्रस्त हुन्छ। जस्तो केपी शर्मा ओलीको चाहिँ एबनर्मल बाटो रोज्दै गर्दाखेरिमा दुर्घटना भएको हो नि त 23 र 24 गतेको। किनभने यहाँकै संवादमा पनि मलाई लाग्छ उहाँ चिन जानुको कुनै अर्थ छैन भनेर हामीले भनिरहेको थियौँ, नजानुस् नै हामीले चाहिँ सुझाएका थियौँ कि
त्यहाँबाट फर्किएको केही दिनमा त।
केही दिनमा त उहाँ जानुभयो होइन। त्यसले गर्दाखेरि त्यो एउटा इम्याचुरिटीको कारणले गर्दाखेरि विशेष गरेर हाम्रो चाहिँ विदेश नीति र चाहिँ कुटनीतिको इम्याचुरिटीको कारणले गर्दाखेरि केपी ओली चाहिँ जानुभएको भने त्यही इम्याचुरिटी चाहिँ मलाई लाग्छ बालेन शाहजीले चाहिँ नगर्नुपर्ने हो। तर परिस्थिति
तर अनुभवका हिसाबले अब ओली भन्दा बालेन हुन्छ नि यो राजकाजको मामलामा कम अनुभवी होइन, नगर्नु होला कि या देखेर पनि केही कुरा सिकिन्छ नि त।
हो होइन, देखेर पनि सिकिन्छ, उहाँले त्यो कुराहरू राम्रोसँग बुझ्नु भएको पनि छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो इमेच्योर्ड कामहरू चाहिँ उहाँबाट नहोला कि एउटा अपेक्षा गर्ने कुरा। दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाल र भारत, नेपाल र चिनको मात्रै कुरा होइन कि यहाँ तेस्रो पक्ष सँगसँगै छ कि। तेस्रो पक्षले के गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ चिनसँग लड्नको लागि चाहिँ भारतलाई कुनै न कुनै रूपमा आफ्नो पक्षमा लिएर आउनको लागि नेपाल मार्फत चाहिँ दबाब दिने काम गरिरहेको छ। र आज परिस्थिति कस्तो निर्माण भइरहेको छ भन्दाखेरि चाहिँ अहिले सुन्नमा आइरहेको छ आकस्मिक चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुस भिजिट गर्न जाँदैछन् अरे। यो आजको चाहिँ यो गन्जागोलको परिस्थितिमा के उता इरान युद्ध चलिरहेको छ, त्यसपछि हर्मुजको कारणले गर्दाखेरि चाहिँ साँच्चै भने नि एसियाको चाहिँ इकोनोमीमा नै नेगेटिभ इम्प्याक्ट पर्ने चाहिँ स्थितिमा पुगिसकेको छ। यस्तो परिस्थितिमा उनी उतातिर चाहिँ जाँदै गर्दाखेरिमा कहीँ न कतै चाहिँ तपाईँको चाहिँ आरआइसी भनेर भन्छ होइन, त्यो एउटा गठबन्धन हुन खोजेको त होइन। लिपुलेकको लिम्पियाधुराबाट चाहिँ जुन बाटो जाने कुरा त्यो चिन र भारतबीच एक ठाउँमा आउनु र तत्पश्चात चाहिँ फेरि चाहिँ रसियन राष्ट्रपतिसँग चाहिँ प्रधानमन्त्री मोदी भेट गर्न जानु, यो चाहिँ आरआइसी एक ठाउँमा अर्थात् चाहिँ रुस, चिन र भारत एक ठाउँमा आउने चाहिँ परिस्थिति भयो भने फेरि हाम्रो सरकार मार्फत चाहिँ फेरि इन्डियालाई डिफेन्सिभ बनाउने काम चाहिँ यहाँबाट सुरु हुन्छ। त्यो अवस्थामा यहाँले उठाए जस्तो चाहिँ ग्रेटर नेपालको नक्सा पनि चाहिँ प्रधानमन्त्री कार्यालयमा टाँगिन सकिन्छ होइन। त्यसपछि गएर चाहिँ विभिन्न कोणबाट चाहिँ भारतसँगको चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ खलबल्याउने कामहरू पनि हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो त्रिपक्षीय चाहिँ जुन एउटा खेल मैदानको रूपमा नेपाल चाहिँ गइरहेको छ, यो वास्तवमा हाम्रो लागि चाहिँ बडो चिन्ताको छ र यसलाई व्यवस्थापन गर्नु नै अबको प्रधानमन्त्रीको चाहिँ चातुर्यता, शासनको चाहिँ एउटा शैली र त्यसपछि गएर उहाँले शासन गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ त्यहाँबाट तय हुँदै जान्छ। त्यो त कार्की सरकारकै इन्टिटी हो नि त, त्यो त कन्टिन्युएसन हो नि त, त्यही भएर ऊ पनि चुप लाएर बस्छ।
भनिसकेपछि यसमा बालेन नेतृत्वको सरकारले केही गर्ला भनेर अपेक्षा गर्नु अर्थ छैन।
मलाई लाग्दैन त्यो चाहिँ, किन भन्दाखेरि हामी धेरै पहिलादेखि चुक्दै गइरहेका छौँ कि त्यो चुक्दै गइरहेका छौँ। चुक्दै जाँदाखेरिमा प्रमाणहरू पनि एक हिसाबले भने नष्ट गर्दै र नयाँ प्रमाणहरू जन्माउँदै जाने कुराहरू पनि भइरहेको छ। हामीले महाकाली सन्धि गर्दै गर्दाखेरिमा जुन हामीले सीमाङ्कन गऱ्यौँ नि, त्यो सीमाङ्कनमै त्रुटि छ क्या।
अब जनताहरू त फेरि चुप नलाग्लान् नि होइन, किनकि राष्ट्रियता भन्ने कुरा त असाध्यै प्यारो हुन्छ र यहाँ जति पनि आन्दोलनहरू जो भएको देखिन्छ, चाहे तपाईँ एमसिसीको विषयलाई लिएर भएको आन्दोलन होस्, त्यहाँ पनि त्यो राष्ट्रियताको सवाल हो, चाहे यही चुच्चे नक्सा सार्वजनिक गर्नु पूर्वका क्षणहरूलाई हेर्ने हो भनेदेखि राष्ट्रियताको सवालमै होस्, नाकाबन्दीलाई जसरी हुन्छ नि हामी बरु हामी सहन्छौँ तर झुक्दैनौँ भनेर तत्कालीन अवस्थामा केपी शर्मा ओली नेतृत्वको सरकारले जसरी जनताले साथ दिए त्यो राष्ट्रियताको कुराले नै हो भने राष्ट्रियताको कुरामा त जनता चुप लाग्दैनन् फेरि हो। त्यति बेला चाहिँ बालेन नेतृत्वको सरकार चाहिँ चुप लागेर सुख पाउँछ होला उसले।
यहाँले बडा मजासँग उठाउनु भयो राष्ट्रियताको सवालमा चाहिँ नेपाली जनता चुप लाग्छन् लाग्दैन। राष्ट्रियताको सवालमा मुद्दा उठाउने यो देशमा अधिकांश कसले हो त भन्दा कम्युनिस्टहरूले हो। कम्युनिस्टहरू जुन साइजमा आएका छन् अब त्यो मुद्दा उठाउन सक्ने अवस्थामा पनि छैनन्। राष्ट्रियताको एमसिसीको बारेमा जुन तहको चाहिँ विरोध चाहिँ त्यो तत्कालीन माओवादीले गरेको थियो, एमसिसी पास गर्न त उही गयो त, त्यसैले कम्युनिस्टले उठाउने राष्ट्रियतामा त्यो राष्ट्रियतै रहँदैन। त्यसले गर्दाखेरि कम्युनिस्टको त्यो हैसियतलाई पनि यसपटक चाहिँ समाप्त गरिएको छ। त्यसले गर्दाखेरि राष्ट्रियताको मुद्दामा फेरि कम्युनिस्टहरूले राजनीति गर्छन् त्यो सम्भव छैन र पिपुललाई बर्गेल्छन् त्यो पनि सम्भव छैन। त्यसले गर्दाखेरि त्यो पिपुल चाहिँ कति बेला उठिदिन्छ त भन्दाखेरि कसैले उठाइदियो भने उठ्ने हो कि। त्यति बेला कम्युनिस्टहरूले उठाए उठे होइन। कम्युनिस्ट सरकारले चाहिँ नाकाबन्दीको बेलामा चाहिँ स्ट्यान्ड लियो, पिपुलले, नेपाली पिपुलले चाहिँ साथ दिए। जसै चाहिँ सरकार प्राप्ति भयो त्यो मुद्दा पनि सामसुम भएर गए। त्यसले गर्दाखेरि कम्युनिस्टले उठाएका राष्ट्रवादसँग चाहिँ नेपाली जनता अब पछि लाग्नेवाला छैनन्। यही निर्वाचन परिणामले नै त्यो कुरालाई पुष्टि गरिदिइसकेको छ।
कम्युनिस्ट बाहेककाले पनि त उठाउन सक्लान् होइन, केही अभियानहरू पनि छन्।
कम्युनिस्ट बाहेक कसले उठाउँछ? कसले उठाउँछ? होइन, त्यो अभियानहरूको त खासै त्यस्तो अभियानहरूको पनि विश्वसनीयतामाथि चाहिँ धेरै ठुलो प्रश्न उठिरहेको छ कि। अभियानहरूले त ग्रेटर नेपाल अभियान पनि चलाएका छन् अनि त्यसपछि गएर अरू चाहिँ अभियानहरू पनि चलाएका छन्। तर एज सच राष्ट्र के हो, राष्ट्रको चाहिँ डिफाइन नै तिनले गरेका छैन अहिलेसम्म।
अब कतिपयले चाहिँ के भनेका छन् भने नि, हो तपाईँले भने जस्तो बालेन सरकार चुप लाग्ने, कम्युनिस्टहरू उठाउनै नसक्ने अवस्थामा पुग्ने, कोही कसैले तता भनेदेखि जनता तातिने, नभएदेखि सेलाउने होइन, राष्ट्रियताको सवालमा यस्तो हो।
पुग्ने सेलाउने हो।
तर यता दुर्गा प्रसाईले नेतृत्व गरेको जुन अभियान छ नि, हो त्यो अभियानले बिस्तारै बिस्तारै तताउन सक्छ र अब तातिने माथि आउने पालो दुर्गा प्रसाईको हुनसक्छ भनेर पनि भनिरहेछन् कि मान्छेहरूले।
अब दुर्गा प्रसाईले बोकेको एजेन्डा ठिक छ, उनका नीति तथा कार्यक्रम ठिक छन्, तर यो देशमा मैले बार बार भन्ने गरिरहेको छु कि चाहिँ नेतृत्व पनि हो है, नीति कार्यक्रम मुद्दा सबै ठिक छन्, तर दुर्गा प्रसाईको नेतृत्वले त्यो थेग्न सक्छ कि सक्दैन, प्रश्न यहाँनिर हो। किनभने साँच्चै नै तपाईँको एउटा इमान्दार र राइट विङ अथवा कन्जर्भेटिभ चाहिँ नेतृत्व हुन्छ भने उसले 30 देखि 35% मत ल्याउन सक्ने चाहिँ आधार यो देशमा छ। त्यति ठुलो स्पेस छ कि कन्जर्भेटिभको, तर त्यसले नेतृत्व पाएको छैन अहिलेसम्म। समस्या चाहिँ यहाँनिर हो। जस्तो गएकै चुनावमा हेर्ने हो भने पनि त्यो मुद्दा चाहिँ बोक्ने कसले त भन्दाखेरि चाहिँ राप्रपाले, राप्रपा नेतृत्वै छैन र त्यो कन्ट्रोभर्सियल छ, त्यसले गर्दाखेरि त्यो मुद्दा बोक्न सकेन हो। अब त्यो मुद्दा चाहिँ परम्परागत राजनीतिक दलमा पनि विशेष गरी नेपाली काङ्ग्रेसले बोक्छ भने चाहिँ त्यो एकदम ठुलो स्पेसका रूपमा चाहिँ आउँछ। तर नेपाली काङ्ग्रेसको आजको नेतृत्वले त्यो पनि बोक्न सक्छ जस्तो लाग्दैन।
झिल्को तर सम्भावना चाहिँ ठुलो भन्छन् उता हर्क साम्पाङ नेतृत्वको दल जो संसदमा पनि छ कि, र हर्क साम्पाङले बारम्बार राष्ट्र राष्ट्रियताका कुरामा कुनै कम्प्रोमाइज हुँदैन, हुँदै हुँदैन भनेर बारम्बार भनिरहेको देखिन्छ, सुनिन्छ।
कुरामा हुँदैन।
हो त्यो आवाज चाहिँ अघि मैले भने नि झिल्को तर ठुलो एउटा सम्भावना भनेर पनि भन्छन्। के लाग्छ तपाईँलाई?
मलाई हर्क साम्पाङजीको बारेमा चाहिँ मैले किन चाहिँ त्यो कुरालाई चाहिँ जहिले पनि सराइरहेको भन्दाखेरि चाहिँ उनले किराँत सिभिलाइजेसनलाई पक्रे। किराँत चाहिँ हाम्रो चाहिँ नेसनको नेसनलिजमको एउटा प्रतीक हो, त्यसलाई पक्रे। त्यो किराँतको साथसाथै चाहिँ उनले शैव शाक्त र हाम्रो चाहिँ बुद्धिज्मको र जानकी सभ्यतालाई सँगसँगै बोक्न सक्छन् कि सक्दैनन् भन्दाखेरि स्टिल त्यहाँनिर चाहिँ उनलाई डाउट गर्ने ठाउँ छ। तर उनले बिउ रोपे, सानै भए पनि कल्चरल नेसनलिजमको चाहिँ बिउ रोपेको हर्क साम्पाङजीले नै प्रामाणिकताका साथ। अब त्यसलाई सिकेर शैव शाक्तहरूले पनि चाहिँ त्यो बोक्यो भने चाहिँ हेर्नुहोस्, त्यो भने चाहिँ त करिब करिब 40% को जनमत हो यो देशको, त्यो नै सबैभन्दा निर्णायक शक्तिको रूपमा चाहिँ स्थापित हुन्छ। त्यो भएको कारणले सुरु भएको छ, त्यो संसदबाटै सुरु हुन्छ। राष्ट्रियताका हकमा त कुनै पनि कम्प्रोमाइज चाहिँ मलाई लाग्छ हर्क साम्पाङले चाहिँ गर्दैनन्। किन भन्दाखेरि चाहिँ उनी किराँत सिभिलाइजेसन्सबाट आफ्नो जनमतसहित आइसके। हाम्रो नेपालको चाहिँ एउटा सिभिलाइजेसन्स, मेजर सिभिलाइजेसन्स शैव शाक्त किराँत अनि बुद्धिस्ट होइन, यो हाम्रो चाहिँ मेजर सिभिलाइजेसन्सहरू हुन्। सो यो सिभिलाइजेसन्समा चाहिँ आज धोका खाएको कसले हो त? शैव शाक्तले। कमल थापा लगायतका चाहिँलाई हिन्दू धर्म बोकाइएको हो नि त। होइन भने कमल थापाको हैसियत छ भने त्यो हिन्दू सनातनको चाहिँ त्यो धर्म बोक्ने उनको हैसियत छ र छैन नि त।
त्यसले गर्दाखेरि त्यो धर्मलाई बदनाम गराउनलाई उसलाई बोकाइदिएको छ। त्यसपछि त्यसको कन्टिन्युएसनको रूपमा चाहिँ के अरे राजेन्द्र लिङ्गदेन आए। यी सबैले के गरे त भन्दाखेरि चाहिँ जुन सनातन हिन्दुत्व हो त्यसलाई चाहिँ पोलिटिकल हिन्दुत्वतिर लिएर गए के, उप प्रधानमन्त्रीसँग साटिदिने के, राज संस्था भन्ने, हिन्दू धर्म भन्ने, कमल थापाले पनि उप प्रधानमन्त्रीमा साटे, राजेन्द्र लिङ्गदेनले पनि प्रचण्डसँग उप प्रधानमन्त्रीमा साटेको कुराहरू हुन्। त्यसले तिनले बोक्न नसकेको हर्क साम्पाङजीले बोके, तर उनले किराँत सिभिलाइजेसनले उनलाई विश्वास गर्यो। जनमत हेर्दै गर्दाखेरि 75 जिल्लाबाट समानुपातिकमा उनले मत प्राप्त गरेका छन्। उनलाई सबैले सराहे, किराँतीहरूले, नन किराँतीहरू सबैले सराहे। अब त्यहाँनिर चाहिँ थप लिडरसिपको चाहिँ जरुरी छ। त्यहाँनिर शैव, शाक्त र बुद्धिज्मको लिडरसिप यदि त्यहाँ जोडिन्छ भने त्यही नै नेपालको चाहिँ मूल शक्तिको रूपमा चाहिँ स्थापित भएर आउँछ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। बालेन शाह नेतृत्वको सरकारले राजनैतिक नियुक्ति लिएकाहरूलाई अब छोड्दैन, होइन, तपाईँहरू सर्लक्क निस्किनुहोस्, दुई तिहाईको मतको सम्मान गर्नुहोस् भनेर अनौपचारिक रूपमा अहिले रासोपाका नेताहरूले भनेका छन्। अब सरकारले औपचारिक रूपमा नै भन्छ र भनेको नमान्ने हो भनेदेखि छाड्दैन भनेर भन्छन्। कतिको कठिन देख्नुहुन्छ तपाईँ यो मामला?
पहिलो कुरा त के हो भन्दाखेरि जनमतको सम्मान गर्नै पर्छ। पहिला पाएका जति नियुक्तिहरू छन् छोडिदिनुपर्छ। नयाँ सरकारलाई नयाँ ढङ्गबाट आफ्नो टिमसहित काम गर्न दिनुपर्ने हुन्छ। जहाँ जहाँ मागेका छन् सबै ठाउँमा दिनुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ कुनै किसिमको पनि चाहिँ चलखेल गरेर न्यायालयले बचाउला भनेर त्यतातिर नजाने, त्यो जानु राम्रो पनि हुँदैन। र पहिलो कुरा चाहिँ मिनिमम चाहिँ नैतिकता तपाईँहरूले नै देखाइदिनु। हिजोको सरकारको पालामा चाहिँ नियुक्ति पाएकाहरूले नयाँ सरकार आएपछि स्वतः राजीनामा दिँदै जानुहोस्, कानुनले दिँदैन भनेर चाहिँ अब कानुनको मुख नहेर्नुहोस्, किनभने जनमतको मुख हेर्ने हो। त्यसले गर्दाखेरि सरकारले मागेको छ, ठिक गरेको छ, त्यो हुनुपर्छ। र त्यो हुँदै गर्दाखेरिमा प्रश्न आएर चाहिँ जटिल रूपमा कहाँनिर उभिन्छ भनेर भन्दाखेरि चाहिँ सर्वोच्च न्यायालयमा होइन, सर्वोच्च अदालतमा पनि आएर जोडिन सक्छ। अब त्यसलाई चाहिँ कसरी निरूपण गर्छ सरकारले? किनभने अरूले सबैले दिए तापनि चाहिँ सायद सम्भवतः चाहिँ न्यायाधीशहरूले चाहिँ नदिने हो कि, त्यो अवस्थामा चाहिँ त्यसलाई कसरी लिएर जान सक्छ, त्यो एउटा चुनौती चाहिँ बालेन सरकारमा छन्। अरू बाँकीले त मलाई लाग्छ दिन्छन् जस्तो चाहिँ लाग्छ। यदि दिएनन् भने दुई तिहाईको सरकार छ, संसदमा चाहिँ त्यस्तो खालको विधेयकहरू लिएर आएर पनि फाल्न सक्ने सामर्थ्य राख्छ, कानुनै बनाएर पनि फाल्न सक्ने सामर्थ्य राख्छ। किन भन्दाखेरि चाहिँ नयाँ चाहिँ ऐन लागू हुँदै गर्दाखेरिमा चाहिँ पुराना चाहिँ नियुक्तिहरू चाहिँ स्वतः बदर हुने भनेर चाहिँ पारित गरेर चाहिँ राष्ट्रपतिले लालमोहर लगाइदियो भने सकियो त। त्यसले गर्दाखेरि त्यो सफाइ गर्नु पनि पर्छ र त्यो सफाइ गर्ने चाहिँ जुन अभियान चलाएका छन् त्यो एकदमै सकारात्मक चाहिँ अभियान हो। किन भन्दाखेरि 30-35 वर्षमा वास्तवमा त्यो एउटा झगडिएर चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ यो पोखरीको पानी जस्तो, जमेको पानी जस्तो भएको थियो। अब त्यहाँनिर चाहिँ त्यो राजीनामा दिनुपर्छ भनेको चाहिँ तरङ्गित भएको हो। त्यो तरङ्गित भएको चाहिँ यथार्थमा परिणत हुनुपर्छ भन्ने खालको चाहिँ वास्तवमा चाहिँ हामी सबैको बुझाइ पनि त्यही नै हो। र नयाँ सरकारले नयाँ टिम बनाएर नयाँ ढङ्गबाट इन्स्टिट्युसनल रिफर्मसहित चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ त त्यति धेरै दुविधा छैन। यदि त्योलाई सफा गर्न सकेन नयाँ सरकारले भने चाहिँ यो नयाँ सरकार पनि चाहिँ त्यस्तै त्यस्तै भएर जाने स्थिति आउँछ। मलाई लाग्छ त्यो रिस्क चाहिँ लिँदैनन् जस्तो चाहिँ लाग्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।